एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ गरिबीको अन्त्य र नेपाल अथवा नो पोभर्टी एन्ड नेपालको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ दिगो विकास भनेको थियो र दिगो विकासका 17वटा लक्ष्यको बारेमा चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरी मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। गरिबीको अन्त्य र नेपाल अथवा नो पोभर्टी एन्ड नेपाल। दिगो विकासका 17 लक्ष्यहरू मध्ये गरिबीको अन्त्य अर्थात् शून्य गरिबी पहिलो लक्ष्य हो है। अब दिगो विकासको 17 लक्ष्यहरू मध्ये चाहिँ गरिबीको अन्त्य अथवा शून्य गरिबी चाहिँ हामीले चाहिँ पहिलो लक्ष्यको रूपमा लिन सक्छौँ। यसको अर्थ सबै ठाउँबाट सबै प्रकारका गरिबीको अन्त्य गर्नु है। अब यसको अर्थ चाहिँ सबै ठाउँबाट सबै प्रकारका गरिबीको अन्त्य गर्नु हो। यस लक्ष्यका सहायक लक्ष्यहरू निम्न अनुसार रहेका छन्। अब नम्बर 1 मा हेर्दा चाहिँ सन् 2030 सम्ममा चरम गरिबी अर्थात् हालको मापन अनुसार दिनको 1.25 डलर भन्दा कममा बाँच्नुपर्ने अवस्थाको अन्त्य गर्नु। अब नम्बर 1 मा हेर्दा चाहिँ के रहेछ भने चाहिँ 2030 सम्ममा चाहिँ चरम गरिबी अर्थात् हालको मापन अनुसार दिनको 1.25 डलरमा चाहिँ नेपालीहरू चाहिँ बाँचिरहेका छन्। जस्तै 1.25 डलर चाहिँ 130 ले गुणान गर्दा, जस्तै अब डलरको भाउ त घट्ने बढ्ने भइरहेको छ, 130 ले गुणान गर्दा चाहिँ 162 रुपियाँ नेपाली हुन्छ होइन। 162 रुपियाँ नेपाली पैसामा चाहिँ मानिसहरू चाहिँ बाँचिरहेका छन् कि त्यति गरिबी रहेको छ नेपालमा भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। अब त्यसको चाहिँ अन्त्य गर्ने 2030 सम्ममा चाहिँ 1.25 डलर भन्दा कममा बाँच्नुपर्ने अवस्थाको चाहिँ अन्त्य गर्ने भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। पहिलो पोइन्ट क्लियर हुनुभयो नि। त्यसै गरी नम्बर 2 मा रहेको छ सन् 2030 सम्ममा राष्ट्रिय परिभाषा अनुसार गरिबी र यसका सबै आयाममा बाँचिरहेका पुरुष, महिला तथा सबै उमेरका बालबालिकाहरूको अनुपात कम्तीमा आधाले घटाउने। अब सन् 2030 सम्ममा राष्ट्रिय परिभाषा अनुसार गरिबी र यसका सबै आयाममा बाँचिरहेका पुरुष भयो, महिला तथा सबै उमेरका बालबालिकाहरूको अनुपात कम्तीमा आधाले घटाउने भनेको छ यहाँ। तै अहिले चाहिँ वर्तमान अवस्थामा नेपालमा चाहिँ गरिबी 50% छ भने चाहिँ 2030 सम्ममा कम्तीमा त्यो गरिबीले चाहिँ 25% अथवा आधामा चाहिँ लिनु पर्यो भनेर चाहिँ तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ है। त्यसै गरी नम्बर 3 मा हेर्दा चाहिँ राष्ट्रिय स्तरमा सबैका लागि उपयुक्त सामाजिक सुरक्षा प्रणाली तथा उपायहरू लागू गर्ने र सन् 2030 सम्ममा गरिब र जोखिममा परेकाहरूलाई सामाजिक सुरक्षाको दायराभित्र समेट्ने। अब राष्ट्रिय स्तरमा सबैका लागि उपयुक्त सामाजिक सुरक्षा तथा उपायहरू चाहिँ लागू गर्नु पर्यो। अनि सन् 2030 सम्ममा चाहिँ गरिब र जोखिममा परेकाहरूलाई चाहिँ सामाजिक सुरक्षाको दायराभित्र समेट्ने। अब सामाजिक सुरक्षाको दायराभित्र समेट्ने भने चाहिँ कस्तो भने चाहिँ जस्तै जुन चाहिँ न्यून आय भएका मानिसहरू छन् अथवा गरिबीको अवस्थामा बाँचिरहेका मानिसहरू छन् नि, तिनीहरूलाई चाहिँ अगाडि लिएर होइन सरकारद्वारा चाहिँ आर्थिक सहयोग गर्नेले चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षाको दायराभित्र समेट्ने भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी नम्बर 4 मा रहेको छ सन् 2030 सम्ममा सबै पुरुष तथा महिला, विशेष गरी गरिब तथा जोखिमपूर्ण स्थितिमा रहेका व्यक्तिहरूको आर्थिक स्रोतमाथि समान अधिकार सुनिश्चित गर्नका साथै आधारभूत सेवामा पहुँच तथा भूमि र अन्य प्रकारका सम्पत्ति, उत्तराधिकारी, प्राकृतिक स्रोतहरू, उपयुक्त नयाँ प्रविधि र वित्तीय सेवा, लघु वित्तीय लगायतका स्वामित्व र नियन्त्रण सुनिश्चित गर्ने है। अब नम्बर 4 मा चाहिँ के के भनेको छ भने चाहिँ यहाँ सन् 2030 सम्ममा चाहिँ सबै पुरुष तथा महिलाहरूलाई चाहिँ विशेष गरी गरिबी तथा जोखिमपूर्ण स्थितिमा रहेका व्यक्तिहरूलाई चाहिँ आर्थिक स्रोतमाथि समान अधिकार चाहिँ सुनिश्चित गर्नु पर्यो कि। तपाईँले चाहिँ समग्र रूपमा चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ धनी र गरिब बिच चाहिँ ठुलो खाडल चाहिँ आउनु भएन क्या, सबैले चाहिँ समान रूपले चाहिँ हेर्नु पर्यो। अनि गरिब भएका मानिसहरूलाई चाहिँ अलि सरकारले चाहिँ राम्रोसँग चाहिँ आर्थिक सहयोग गर्नु पर्यो, ध्यान दिनु पर्यो होइन, समान अधिकार चाहिँ सुनिश्चित गर्नु पर्यो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। साथै आधारभूत सेवामा पहुँच तथा भूमि र अन्य प्रकारका सम्पत्ति, उत्तराधिकारी, प्राकृतिक स्रोतहरू र उपयुक्त नयाँ प्रविधि र वित्तीय सेवा, लघु वित्तीय लगायतका स्वामित्व र नियन्त्रण सुनिश्चित गर्ने है। यी कुराहरूमा पनि सरकारहरूले चाहिँ नियन्त्रण चाहिँ सुनिश्चित चाहिँ गर्नु पर्यो। गरिबी अन्त्य गर्नको लागि चाहिँ यी कुराहरूले पनि सरकारले चाहिँ ध्यान चाहिँ दिनु पर्यो भन्न खोजिएको सिम्पल रूपमा है। त्यसै गरी नम्बर 5 मा रहेको छ सन् 2030 सम्म गरिब तथा जोखिमपूर्ण स्थितिमा रहेका जनसङ्ख्याको विपद तथा अन्य प्रतिकूल परिस्थितिको सामना गर्न सक्ने क्षमता विकास गर्ने र वातावरण सम्बन्धी चरम विपदजन्य प्रकोप तथा अन्य आर्थिक, सामाजिक र पर्यावरणीय प्रकोपहरूबाट उनीहरूलाई हुन सक्ने नकारात्मक असरलाई कम गर्दै उनीहरूको सबलीकरण गर्ने है। अब सन् 2030 सम्म चाहिँ गरिब तथा जोखिमपूर्ण स्थितिमा रहेको जनसङ्ख्यालाई चाहिँ विपद तथा अन्य प्रतिकूल परिस्थितिको सामना गर्न सक्ने क्षमता विकास चाहिँ गर्नु पर्यो क्या। जस्तै गरिब मानिसहरू छन् नि, तिनीहरूलाई चाहिँ विपद जोखिम विपद व्यवस्थापनको बारेमा चाहिँ थाहा दिनु पर्यो होइन। विपद भनेको चाहिँ कस्तो भने जस्तै भूकम्पहरू, बाढी पहिरो, तिनीबाट चाहिँ गरिबीहरूलाई चाहिँ तिनीहरूसँग चाहिँ लड्न सक्ने क्षमता विकास गर्नु पर्यो। यदि त्यस्तो परिस्थिति आयो भने चाहिँ त्यो परिस्थितिलाई चाहिँ सामना गर्न सक्ने खालको चाहिँ एउटा त्यस्तो खालको चाहिँ सरकारद्वारा चाहिँ क्षमता विकास चाहिँ गर्नु पर्यो भन्न खोजिएको हो। अनि वातावरण सम्बन्धी चरम विपदजन्य प्रकोप तथा अन्य आर्थिक, सामाजिक र पर्यावरणीय प्रकोपहरूबाट उनीहरूलाई हुन सक्ने नकारात्मक असरले कम गर्नु पर्यो। अब गरिबीहरूलाई चाहिँ विभिन्न वातावरणीय प्रकोपबाट होइन, सामाजिक र पर्यावरणीय प्रकोपहरूबाट चाहिँ उनीहरूलाई हुन सक्ने नकारात्मक असरलाई चाहिँ कम गर्नु पर्यो। त्यसका साथै उनीहरूको सबलीकरण गर्नु पर्यो भने चाहिँ इम्पावरमेन्ट भनेर हजुरले इङ्ग्लिसमा बुझ्न सक्नुहुन्छ। त्योसँग चाहिँ लड्न सक्ने क्षमतावान चाहिँ गराउनु पर्यो भनेर तपाईँले बुझ्नुहोस् न है। अब यसलाई थोरै व्याख्या गरौँ। माथि उल्लेखित सहायक लक्ष्यका अतिरिक्त विकासोन्मुख देशहरू अझ खास गरी अधिकम विकसित देशहरूका लागि गरिबी र यसका सबै आयामहरूलाई अन्त्य गर्ने कार्यक्रम र नीतिहरू लागू गर्न पर्याप्त साधन र स्रोतको उपलब्धता सुनिश्चित गर्ने है। अब माथि उल्लेखित जुन सहायक लक्ष्य रहेका छन्, जुन भर्खरै हामीले छलफल गर्यौँ, त्यो अतिरिक्त खास गरी विकासोन्मुख देशहरू भने चाहिँ डेभलपिङ कन्ट्रीमा अझ खास गरी अति कम विकसित देशहरू लिस्ट डेभलपिङ कन्ट्रीका लागि चाहिँ गरिबी र यसका सबै आयामलाई अन्त्य गर्ने कार्यक्रमहरू चाहियो, नीतिहरू लागू गर्ने पर्याप्त साधन र स्रोतहरूको चाहिँ उपलब्धता चाहिँ सुनिश्चित गर्नु पर्यो। गरिबी अन्त्य गर्ने कार्यहरूमा बढीभन्दा बढी लगानी प्रवर्धन गर्ने, गरिबीमुखी र लैङ्गिक मैत्री विकास रणनीतिमा आधारित राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा स्पष्ट नीतिगत खाका तर्जुमा गर्ने जस्ता सहायक लक्ष्य गरिबीको अन्त्य गर्ने लक्ष्यमा समाविष्ट छन् है। अब सहायक लक्ष्य जुन चाहिँ हामीले भर्खर माथि पनि छलफल गर्यौँ, त्यो चाहिँ विशेष गरी चाहिँ गरिबीको अन्त्य गर्ने कार्यहरूमा बढीभन्दा बढी चाहिँ लगानी गर्नु पर्यो, त्यसले प्रवर्धन अथवा प्रमोसन गर्नु पर्यो। गरिबीमुखी र लैङ्गिक मैत्री विकासको रणनीतिमा आधारित राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ स्पष्ट नीतिगत खाका भने चाहिँ तपाईँले ग्राफ, म्याप, लेआउट भन्ने बुझ्न सक्नुहुन्छ। त्यसले चाहिँ तर्जुमा भने चाहिँ कार्यान्वयन अथवा खाका तर्जुमा चाहिँ गर्नु पर्यो जस्ता सहायक लक्ष्य गरिबीको अन्त्य गर्ने लक्ष्यमा चाहिँ समाविष्ट अथवा समावेश छन् भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। माथि पाँचवटा बुँदाहरू छलफल गरिसकेपछि तपाईँले अन्तिममा यो पनि लेख्नुभयो भने चाहिँ तपाईँले अङ्क पर्याप्त गर्न चाहिँ धेरै सजिलो हुनेछ। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा थोरै केही कुरा छलफल गरिहालौँ। यदि यो विषयवस्तुबाट इक्जाममा प्रश्न सोध्यो भने चाहिँ 5 अङ्कमा पनि सोध्न सक्यो, 8 अङ्कमा पनि सोध्न सक्यो। 5 अङ्कमा सोध्यो भने चाहिँ गरिबीको अन्त्य र नेपालले व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ, जुन चाहिँ हामीले छलफल गऱ्यौँ नि त्यो 5वटा बुँदासम्म मात्र लेख्नु होला। तल हामीले लास्टमा अन्तिममा माथि उल्लेखित भनेर छलफल गरेका थियौँ त्यो लेख्नु पर्दैन 5 अङ्कमा सोध्यो भने। यदि 8 अङ्कमा सोध्यो भने चाहिँ कसरी प्रश्न सोध्छ भने चाहिँ गरिबीको अन्त्य र नेपालले व्याख्या गर्नुहोस् भनेर सोध्न सक्यो होइन। त्यसरी सोध्यो भने चाहिँ आज हामीले जति पनि विषयवस्तु छलफल गऱ्यौँ त्यो कुरा चाहिँ तपाईँले इक्जाममा लेख्नु पर्यो। यदि इक्जाममा तपाईँले सम्पूर्ण कुरा लेख्नुभयो भने चाहिँ 8मा 8 अङ्क चाहिँ सजिलै रूपमा प्राप्त गर्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।